12 बाई 35 फुटको अँध्यारो कोठा, फलामे बार, बन्द झ्यालहरू र भैरुवाको 42 डिग्री तापक्रम, यही बनेको छ रबि लामिछानेको 4 महिनादेखिको संसार। सिद्धार्थ राजमार्गबाट भित्र पस्ने आउवा रोडको झन्डै 80 मिटरको दूरीमा भैरुवाको बाक्लो बस्तीका बीच रहेको छ एउटा जेल, जुन रूपन्देही जिल्लाभरकै पुरुष, थुनुवा र कैदीका लागि एकमात्र थलो हो। गणेश मन्दिरको छेउमै रहेको मुख्य ढोकाबाट भित्र छिर्नासाथ देखिन्छ कार्यालयको सानो भवन। त्यहीँबाट केही पाइला अगाडि बढेपछि बायाँपट्टि देखिन्छन् ब्लक नम्बर 2 र 3, दायाँपट्टि छ ब्लक नम्बर 4। तर यसलाई ब्लक भन्नु आफैमा अतिशयोक्ति लाग्न सक्छ, किनकि यो वास्तवमा एउटा साँघुरो कोठा हो। करिब 12 फुट चौडाइ र 35 फिट लम्बाइ भएको कोठाको ढोकामा फलामे बार लगाइएको छ, जहाँ विगत 4 महिनादेखि छन् पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका रासोपाका सभापति रबि लामिछाने। यो कोठामा बाहिरी संसारसँग जोडिने माध्यमका नाममा एउटा सानो झ्याल जस्तो संरचना छ, तर त्यो पनि प्लाइवुडले टालेर बन्द गरिएको छ। न त राम्ररी हावा आउन सक्ने, न त उज्यालो। छानातिर बनाइएको अर्को भेन्टिलेसन झ्यालमा पनि उस्तै छ नियति। प्लाइ ठोकिएको कोठाभित्र उज्यालो पस्ने कुनै बाटो छैन। ढोकामा रहेको फलामे बार अगाडि राखिएको स्टुलमा बसेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहिबार देशको चौथो ठूलो दल रासोपाका सभापति रबि लामिछानेलाई भेटेका थिए। लामिछाने फलामको बार पछाडि भैरवाको प्रचण्ड गर्मी सहन नसकेर हाफ कट्टु र गन्जीमा थिए। भेटघाट भयो, तर संवादभन्दा गहिरो थियो त्यो दृश्य। एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई गोल घर जस्तो काल कोठरीमा एक्लै राखेको प्रत्यक्ष देखेको। भेटेपछि सञ्चारकर्मीसित कुरा गर्दै डाक्टर भट्टराईले यस्तो दृश्य त पञ्चायतकालमा पनि नदेखिएको प्रतिक्रिया दिए। उनले न्यायिक हिरासतमा रहेका राजनैतिक नेताको हकहित र मानवाधिकारका विषयमा सरकार र सम्बन्धित निकायले थप संवेदनशीलता देखाउनु पर्ने आवश्यकता औँल्याएका थिए। अभियुक्त भाग्छ वा थप अपराध गर्छ भन्ने लाग्दा न्यायिक हिरासतमा राख्ने हो, तर रबि त एउटा राजनीतिक प्रतिनिधिका रूपमा रहेको मान्छे हो, भागेर पनि सुख पाउने होइन। त्यसैले उहाँलाई जमानतमा बाहिरै रहेर मुद्दा फेस गर्ने व्यवस्था गर्नुपर्थ्यो, भट्टराईले भनेका छन्। उहाँलाई सूचनाबाट पनि वञ्चित गरिएको रहेछ। पत्रिका हेर्न पनि दिइँदो रहेनछ। बरु पञ्चायतको पालामा पनि पढ्न पाइन्थ्यो, साथीहरूले ल्याएर दिन्थे, पढ्ने गर्थ्यौँ। रबि लामिछानेलाई भैरवा कारागारमा पुगेर विभिन्न दलका नेताहरूले भेटिरहेका छन्। भेटेर फर्किएपछि उनीहरूले कारागारमा उनलाई न्यूनतम मानव अधिकार पनि नभएको सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जस्तै जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठी, माओवादी सांसद माधव सापकोटा, एमाले सांसद वासुदेव घिमिरे लगायतले पनि भेटेका थिए। जनमतका अध्यक्ष राउतले देशकै चौथो ठूलो दलको नेता समेत रहेका जनप्रतिनिधिमाथि राज्यले गरेको व्यवहार दयनीय रहेको पनि बताएका छन्। रविको कारागार जीवन भौतिक रूपमा दयनीय छ। कोठाभित्र बन्द राखेको अवस्था छ। एउटा राजनीतिक बन्दी 21 सिटको दलको नेतालाई थुनेर राख्नु नै उचित लागेन। त्यहाँ त हत्या, कुटपिट जस्ता अपराध गर्ला भनेर राख्ने हो, राउतले भने। मैले भेट्दा उहाँलाई सुरुमा सरुवा गरेर दिल्ली बजार कारागार आउनुहोस् भनेको थिएँ, तर सरकारले सरुवा नगरेको मैले सुनेको छु। यस्तै जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठीले रविमाथि राज्यले न्यूनतम मानवीयता पनि प्रदर्शन नगरेको महसुस भएको बताएका छन्। जोसुकै मुद्दा लागे पनि उहाँ त राजबन्दी नै हो, तर मैले भेट्दा राज्यले न्यूनतम मानवीय व्यवहार पनि नदेखाएको पाएँ। उनले भने, कारागारको अवस्था नै दयनीय छ। यस्तै माओवादी सांसद माधव सापकोटाले देशको चौथो ठूलो राजनैतिक दलको सभापतिमाथि अमानवीयता देखाएको बताएका छन्। म भेट्न जाँदा अँध्यारो कोठामा उहाँलाई एक्लै राखिएको थियो। एक्लै राख्नु त्यसै पनि राम्रो होइन। मैले यो विषय रविजीको सचिवालयलाई पनि भनेको थिएँ। उनले भने, राज्यबाट अमानवीय व्यवहार प्रदर्शन भएको छ। एमाले सांसद वासुदेव घिमिरेले रबि लामिछानेलाई राखिएको कारागार भौतिक रूपमा दयनीय भएकोले राज्यले मानवाधिकारको ख्याल नगरेको पनि बताएका छन्। म मानवताको नाताले भेट्न गएको थिएँ। कारागारको भौतिक अवस्था दयनीय रहेछ। राज्यले मानवाधिकारको ख्याल गर्नुपर्ने देखिन्छ, उनले भने। यस्तै रासोपाको सचिवालय हेरिरहेका अविनाश आचार्यले कारागार प्रशासनबाट सभापति रवि लामिछानेमाथि सहयोग नभएको गुनासो गरेका छन्। कारागारमा अन्य कैदीहरूसँग भेट गर्ने, गफ गर्ने अधिकार हुन्छ, तर उहाँलाई 4 महिनादेखि एउटै बन्द कोठामा बाहिर निस्किन दिएको छैन। 4 महिनामा 3 पटक कपाल काट्न बाहिर निस्किएको बाहेक बाहिरी वातावरण देख्न पाउनु भएको छैन। उनले भने, कोठामा रहेका भेन्टिलेसन पनि बन्द छ। अँध्यारो मात्र होइन, चरम गर्मीमा अत्याचार भएको छ। अदालतले थुनुवाको सहमतिमा अर्को कारागारमा स्थानान्तरण गर्न आदेश दिँदा पनि सरकारले सहयोग गरेको छैन। कारागार प्रशासनले पनि रवि लामिछानेले पत्र पत्रिका पढ्न नपाएको स्वीकार गरेको छ। कारागारका प्रमुख सुरेश भण्डारीले बजेट अभावका कारण पत्र पत्रिका किन्न नसकिने भएकाले दिन नसकेको दावी गरेका छन्। बजेट अभावका कारण पत्र पत्रिका खरिद गर्न सक्ने अवस्था नै छैन, त्यसैले उहाँलाई दिन नसकिएको हो। उनले भने, हामीसँग उपलब्ध गराउन सकिने जति सुविधा दिएका छौँ, त्योभन्दा धेरै कसरी गरौँ? रूपन्देही जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी छन्। दुई ब्लकमा 250 अट्ने क्षमता रहेकोले अहिले 626 कैदीबन्दी छन्। 7 जनासम्मको हत्या गरेका अभियुक्तले यहाँ कैद भुक्तान गरिरहेका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले आफ्नो भागको बिगो बाबत बैंक जमानत अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै निवेदन दिएका उनले शुभचिन्तकहरूबाट प्राप्त सहयोगले अदालतमा आफ्नो भागको बिगो बापतको बैंक जमानत पनि पेश गरेका हुन्। सुप्रिम सहकारी ठगीमा अभियुक्त लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत पेश गरिसकेको उनको सचिवालयले जनाएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनी सहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 79 लाख बिगो कायम गरिएको छ। रासोपा सभापति रवि लामिछानेले 14 जेठमा स्थानान्तरणको अनुमति पाऊँ भनेर कारागारमा निवेदन दिएका थिए। उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएको थियो। 16 जेठमा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले रवि लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यका कारागार स्थानान्तरण गर्न अनुमति प्रदान गरेको थियो। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले रवि लामिछानेलाई स्थानान्तरण गरेन। गृह प्रशासनले अदालतको आदेश समेत उल्लङ्घन गरेको छ। अदालतमा अड्डासार अनुमति पाएको 2 महिनासम्म पनि रवि लामिछाने भैरवा कारागारमै कष्टकर जीवन व्यतीत गरिरहेका छन्। अहिले यो समाचार प्रकाशित भएपछि देशभरका रवि लामिछानेका समर्थक मात्र नभई अन्य राजनीतिक दलका नेताहरू, प्रमुख प्रतिपक्षी दलका नेताहरू र राजनीतिक विश्लेषक, कानुन व्यवसायीहरूले समेत आपत्ति जनाएका छन्। राज्यले मानव अधिकारको समेत ख्याल नगरेको भन्दै सरकारको चर्को आलोचना भइरहेको छ।